यस्तो गर्मीमा स्विमिङ गर्न जानु, त्यो पनि झर्ना भएको ठाउँमा, आनन्द नआउने त कुरै भएन। हाई एभ्रिवान, म चाहिँ आसमा अनि यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग हो। लास्टसम्म हेर्नु है। आज चाहिँ हामी चारजना दिदीबहिनी मिलेर रानी झर्ना घुम्न गएको थियौँ। अनि त्यहाँ जाने बाटोमा चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्ने हुन्छ के। अनि मलाई चाहिँ यस्तो डर लाग्यो, आ मम्मी भन्दै चिच्याउँदै गइरहेको थिएँ। अनि भिडियो पनि गरेको थिएँ हल्का हल्का। भिडियो चाहिँ हामी दिदीबहिनी पालै पालो बनाउँदै गएको थियौँ। अनि उसले ब्याक क्यामेराबाट भिडियो बनाएको हेर्नु न, यस्तो छ। अनि उसको ओभर एक्टिङ हेर्नु न, कुरै छोडिदिनु। हाम्रो गाउँबाट चाहिँ अलिक टाढै थियो। अनि म झन् फर्स्ट टाइम गएको, यति गाह्रो भइरहेको थियो कि। अनि रिस्ता पनि प्यास लागेर यति आत्तिरहेको थियो। अनि फाइनली हामी चाहिँ पानी धारा भएको ठाउँमा पुग्यौँ। अनि सबैजनाले पानी सानी खाएर अनि गएको। झर्ना चाहिँ गाउँभन्दा अलिक तल खोल्सामा भएको भएर हामीले चाहिँ खाजा साजा नि लिएर जाऊँ, कति आउने जाने गर्ने भनेर पसल गएको त पसल नै बन्द रहेछ। अनि अर्को पसल गयौँ। अनि त्यहाँ पनि चटपटे सोधेको, चटपटे चाहिँ काहीँ पनि नबन्दो रहेछ कि। अनि जे जे थियो त्यति किनेर अनि गयौँ हामी चाहिँ अलिअलि खाजाहरू बोकेर। त्यहाँ चाहिँ लुम्बिनीको जस्तै बनाएको रहेछ, राम्रो थियो। अनि त्यहाँबाट झर्ना जाने बाटोमा चाहिँ सिँढी नै सिँढी बनाएको थियो, बर्खा भए पनि राम्रो थियो। अनि त्यहीँबाट झरेर हामी चाहिँ पुग्यौँ। अनि बहिनीहरू चाहिँ तल गइहाल्यो होइन, म चाहिँ अड्केँ कि त्यहाँ चिप्लो भएर झर्नै नसकेको। अनि सबजनालाई झर्ना देखेपछि त यति खुसी लाग्यो कि कतिखेर कपडा चेन्ज गरेर पौडी खेलौँ जस्तो भइरहेको थियो। अनि बहिनीहरूले भन्यो कि भोक लाग्छ, पहिला खाजा साजा खाऊँ अनि पौडी खेलौँ आनन्दले भने। अनि खाजा खायौँ। फेरि यसको ओभर एक्टिङ हेर्नु न, यो दुइटाले चाहिँ चेन्ज गर्ने कपडा नै लिएर थिएनन्, रिस्ता र मैले मात्रै लिएर थियौँ। हामी चाहिँ कपडा भिज्छ भनेर चेन्ज गरिहाल्यौँ। अनि उनीहरूले चाहिँ लिएर थिएनन्। लास्टमा त उनीहरूलाई पनि खेल्न मन भयो भने नखेलेका कि, हामी पनि के कम, उनीहरूको कपडाहरू सब भिजाइदियौँ। लास्टमा चाहिँ उनीहरू पनि खेले अलिअलि। एक्साइटेड त धेरै नै थियौँ कि पौडी खेल्नलाई, तर खासै आउँदैन कि पौडी खेल्न, खासै होइन आउँदै आउँदैन कि, यति सिक्यौँ तर आउँदै आएन। नआए पनि हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ, एकदम मस्ती गऱ्यौँ हामी चारजना। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो यो झर्ना। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, रानीबारीको रानी झर्ना। Thank you for watching, bye bye.